हिटर
यस्तो भाँडामा हालेर।
हिटर सिटरको आवश्यकतै नपर्ने,
हजुर।
ठ्याक्क फेरि घाम यहीँ आउँदो रहेछ है।
हजुर दिदी।
राम्रो।
जाडो महिनामा त ठिक हो, घाममै मुख
र
गर्मीमा चाहिँ मरिन्छ।
एकदम सक्दैन सक्दैन।
गर्मीमा त
धोए पनि आफ्नै, नधोए पनि आफ्नै, के को टेन्सन हो कि होइन?
मुखमा बेसारहरू हालेर त्यो हाले पनि हुन्छ नि, तातो जति सक्नु तातो हुन्छ नि तोरीको तेलमा
अब अचार बनाउनु पऱ्यो म, यो पाकिबस्छ।
ल
बेसार हालेर त्यो पकाएर लसुन पड्काउने।
त्यो आन्द्रा भुँडी छुट्टै राख्नु है लागेको त।
ल, अब यसरी चाहिँ तपाईँको मासु रेडी भइरहेको छ। उम्ल्यो आगोमा। अब यसले यसरी पाक्दाखेरि मासुको टेस्ट चाहिँ तपाईँको खतरा हुन्छ भन्ने कुरा हाम्रो मान्यता हो। ओके गाइज, ल
यहाँ त कम्ती भयो, एक कर्नै हुन्छ होला
छ?
छ त कति धेरै ठाउँमा एउटै कम्ती छ
अनि यता अगाडि हो।
ल है ल। हेलो दर्शकवृन्द, तपाईँहरूलाई कस्तो छ? आज डिसेम्बर 31 र आज हामी यहाँ काठमाडौँको एउटा ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा चाहिँ आज हाम्रो भाले कटिङ हुन लागेको छ र लोकल भाले कटिङ गरेर आज चाहिँ पकाएर खाने कार्यक्रम रहेको छ हाम्रो बर्नबास र समिताको घरमा। र उहाँहरूले चाहिँ भाले समाउँदै हुन्। ल यहाँनिर यो भाले यत्रो यत्रो भालेहरू छन्। बाफ्रे, यो भाले यस्तो छ। ल आमामामामा, भाग्ला फेरि।
अर्को म निकाल्छु।
ल अर्को भाले चाहिँ समिताले भाले समायो। त्यो भाले चाहिँ अब यत्रो छ, हामीले लाने हो त्यो। यहाँ बिरालोले के विचार गर्दैछ थाहा छैन। बिरालो म्याउ
त्यसलाई त्यो चिलाएर घाँटी घस्रेर बसिरहेको
म्याउ। अब अर्को यहाँ भाले आयो अर्को। सुषमा र बर्नबासले भाले निकाल्ने कार्यक्रम गर्नुभयो। ल अब यहाँनिर बडो हरियाली जङ्गलको बिचमा अब उहाँले अब यही भाले यस्तो गर्नुभएको छ। सुषमा चाहिँ भाले समाउने, भाले झिक्ने सुषमाको चाहिँ आज ड्युटी कडा छ यहाँ। ल है भाले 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 कालो भाले उहाँ यता पनि आयो। समिताले भाले लिएर, भालेहरू कति छ, कति भाले चाहियो भने सम्पर्क गर्नुहोस् है उहाँहरूलाई। उहाँहरूले भाले चाहिँ उ गर्नुहुन्छ।
ऊ डराइसक्यो।
के भयो भाले?
हजुर
सो आज हामीले दुध उम्लेर गयो होला भन्ने कुरो भयो। उम्लेर कटेछ।
भयो अङ्कल।
ल आज यहाँ कटिङ हुँदैछ, भाले काटिङ। यो न हरियाली बोट बिरुवा पनि टन्नै छन् उहाँहरूको। अनि अब आज चाहिँ नि हुँदैछ र यो 2025 को अङ्ग्रेजी मितिको अन्तिम दिन आज 25को, भरै बेलुकादेखि 26 साल लाग्छ। ल ल हाम्रो यहाँ वर्ण ल ल है भाले बनेछ।
टाउको उता फर्काएर शरीर समाइदिएको कि कस्तो डर लागेर मलाई त।
ल अब यसलाई चाहिँ फाइनल दिन लाग्नुभयो उहाँहरूले।
फेरि त्यो दुईटै राखेको पनि त अनि खाना पनि मन लाग्दैन क्या मलाई त।
चिसो निक्लिने भयो तपाईँको अब।
पहिला पहिला मलाई त्यस्तै हुन्थ्यो, यहाँ कति आफ्नैमा हुन्थ्यो, हामी ब्रोइलर ल्याउने के ल्याउने खाने गर्ने बरु आफ्नो नखाने, खानै नमन लाग्ने, खुट्टा पनि सम्झिने, हात पनि सम्झिने, हिँडेको सम्झिने,
आफूले पालेको
ए
आफै पालेको।
माया पनि लाग्छ नि।
त्यस्तो सम्झेर बस्यो भने त मासुै नखाएर साग मात्रै खाए भयो नि।
ए साग पनि मैले रोपेको यसरी उम्रिएको थियो भनेर सम्झिन थाल्यो भने त बिजोग भइगयो नि, बाँध्नै पर्यो।
पछि खान थालेपछि बाहिर
त्यो त्यसरी गर्छ।
त्यो त पड्क्यो त।
अन्त यो फाइनल
फाइनलमा पुग्यो है यो चाहिँ। अब हल्का अब उ गर्नुहुनेछ उहाँहरूले।
सेमी फाइनलमा पुग्यो।
अब दुई भाले कटिङ गाई भाले चाहिन्छ भने यहाँ हाम्रो बर्णबासलाई कन्ट्याक्ट गर्नु। तपाईँको कन्ट्याक्ट नम्बर के हो?
यो चाहिँ चिसो लागेको बेलामा हामीलाई
के हो फोन नम्बर?
अब त 9803966 हो, तर भाले सिधै के अब पछि
पनि कस्तो खानु मन लाग्छ क्या। यस्तो गऱ्यो भने चाहिँ
कतिवटा बाँकी छ अब?
तिनवटा होला अब
अब चाहिँ मैले थाहा पाएँ यहाँ तपाईँहरूको हुँदो रहेछ भनेर
तिनवटा बाँकी त कोही चाहिन्छ भने लिन आउँछ नि त।
हजुर
होइन। हाम्रो भाले तिनवटा छ अब होइन,
आउनुपर्छ कि यहाँ हुन्छ भनेर थाहा पाएँ। अब कहिलेकाहीँ खानु मन लाग्छ चिसो चिसो लागेको बेलामा है।
चारवटै जस्तो लाग्यो मलाई।
हजुर हो नि दिदी,
तपाईँलाई
हाम्रो भाले तिनवटा छ कतिवटा
उहाँलाई पनि कस्तो बिरामी भएर हुन्छ, रुगाहरू लागेर
तिनवटा छ बाँकी।
आफै खाने कि बेच्ने त?
मल्टी लागेको बेलामा।
अन्त दिदी सुप खाना
बेच्ने नै हो।
अनि ल नम्बर पुरै भन्नु भएन त्यही भएर।
भन्नु 9803966 266।
ल
तर यसपालि त हुँदैन होला।
अब अर्कोचोटिलाई
भनिराख्नु के हुन्छ
भएको बेलामा
तपाईँ। ए त्यो किन दिइराख्नु भएको
ल अब यो पखाल्नु पर्छ कि त्यति काट्ने हो?
पर्दैन दाजु यो।
पर्दैन,
अब काट्ने हो?
हजुर अब यहाँ राख्नु।
एकछिन भएको छैन,
किटाणु सिटाणु सबै मऱ्यो साथीभाइ हो। ल उहाँहरू ए मारा मार्छ भाले, भालेले उहाँहरूलाई पसिना निकाल्यो कि पसिनाले भाले निकाल्यो थाहा छैन।
चालेर पसिना आएर
कसले के निकाल्यो भन्ने कुरो चाहिँ उहाँहरूलाई सोधेपछि थाहा हुन्छ अब।
भालेले पसिना निकाल्यो।
ल ल
त्यो खुट्टाको चाहिँ त्यो नाक हो क्या हो यो।
राम्रो आएन है, हेर्नुहोस्।
यहाँभित्र सुषमाले रायोको साग काट्दैछन् अनि समिताले चाहिँ चिया पकाउँदैछन्, चिया खाने टोलीहरूको लागि। ल तल झ्याम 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 अरे। अब चाहिँ भालेको यहाँ मर्मत गर्ने कार्यक्रम हुन लागेको छ। उहाँहरूले भालेलाई अब खुइलाउने होला। बिरालो पनि तिन चक्का परेर हेरिरहेको छ। ओइ बिरालो ए यहाँ हाम्रो चाहिँ नि वर्णवासज्यूले अब भाले खुइलाउने कार्यक्रम छ, पोल्ने कार्यक्रम होइन। तिते चाहिँ बनाउँदैन, तिते बनायो भने तितो हुन्छ होइन, अलि हामी खाना तितो भएर खान सकिनँ होला, अनि खालि पोल्ने मात्रै हो है।
कुन जमानामा मैले बनाएको थिएँ, अब त बेसी त्यो मासुमा पनि हालेर खाँदो रहेछ, त्यति अचार मात्रै पनि बनाएर
तिते खान सक्छ तिते है। ल है साथीभाइ, यस्तो हुँदैछ यहाँ वर्णवास र हाम्रो पोल पाल गरेर पोल्नुपर्छ। म पोल्दिनँ नि, कुन हो। ल ल ल यहाँ भालेको टाउको पोल्दैछ यहाँ। म पोल्नु
म खिचिदिन्छु।
ए ल यहाँ रहेछ नि चिम्टा है।
यहाँ चिम्टा छ, चिम्टाले समात्नु न, यहाँ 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 चुलोमा।
ल चिम्टा पनि हो,
तपाईँलाई उ गर्न नजानेको हो क्या?
है साथीभाइ, यसलाई पनि यसो गरौँ है।
त्यो धेरै नहाल्नु रहेछ मैले।
अनि अहिले पाकेर सिद्धाउनु पऱ्यो यो मासु पकाउने बेला। ल यसलाई यसो यसो लगाइदिउँ यहाँ। ल खै तातो पनि
तातै छ, समात्नु न उसले।
तातो तपाईँलाई तात्दैन?
उहाँको बानी भयो समात्नु। एकछिन पोलिदिन्छु, निकालिदिनु न।
होइन
अफ गर्नु अहिले।
होइन,
ए
यो चिम्टा अलिकति मात्र।
भालेको टाउको त एक पाउ जति छ। माछा र मासु देख्नु हुँदैन होला उसलाई।
साथी पऱ्यो यो यहाँ पोलिने चाहिँ यस्तो छ। भाले खुलाउने कार्यक्रम हुँदैछ साथीभाइ। ए अझै पोल्न पुगेन यो।
जोक्स हो कि जोक्स होइन? जोक्स हो कि एकछिन हाँसाइलो रमाइलो हाँसी मजाक। खुइलाउनु पर्छ होला। सानो चिम्टा भइसक्यो, निकाल्न सजिलो हुन्छ होला।
सङ्गीताले कसरी लिन थाहै छैन।
यहाँ यसरी जान्छ।
ए लिन लियो कसरी लियो?
तपाईँ त्यहाँ ड्याममा बसेपछि के हाल्ने?
कर्नर भएन।
एकछिन यो
क्लोजअपमा हामी खायो
कुखुरै कत्रो देखिन्छ।
खाने मान्छे कति लागेको छ उहाँले। है आइहाल्नुहोस्।
हेलो,
अब हामीले भाले बनाउँदैछौँ यहाँ।
ए भएको छैन ए ए ल ल, एकछिन खान्छ भने त्यो हामी पकाउँदैछौँ।
बाँकी आगोमा त झ्याम झ्याम हुनुपर्छ।
यही भएको
सङ्गीता र समिताले पकाउला यो मिलेर।
है
खानुभयो। ए
ल अझै पोल्नु पर्ने हो यो। ल हाल्नु त, त्यो अलिकति पोल्न पुगेन होला। त्यो भात एकचोटि राम्रो पोल्यो, बाँकी टाँकी, यो बाँकी टाँकी यसो उहाँले पोलेको छ। म अब भाले है। यहाँ हाम्रो भाले पोल्ने कार्यक्रम सुरु भयो। तपाईँलाई कस्तो छ? न्यु इयरको उपलक्ष्यमा अब आज न्यु इयर भएको कि न्यु इयरको लास्ट हो नि त आज।
न्यु इयरको सक्नुभन्दा अगाडि नै एक दिन अगाडि
2025 सालमा भाले काटेर बिदाई। अब 26 सालमा के काट्ने हो, खसी काट्ने हो कि थाहा छैन। हाम्रो वनवासले के के काट्नुहुन्छ, अब उहाँले चाहिँ भाले काट्नुहुन्छ होला।
त्यो गएको बाहिर गयो होला।
आफूले पाल्यो भने उहाँले यहाँ पाल्नुहुन्छ, त्यो भएर उहाँको यो यस्तो लोकल खाइसकेपछि फेरि ब्रोइलर मिठो हुँदैन नि।
खानुहुन्न? त्यो बानी पनि मिठो पनि हुँदैन होला क्या है? बनाउँछ पनि।
खानु परिहाल्छ, तर मलाई चाहिँ के बङ्गुरै खाने
फुल्यो भने निस्किन सकिन्छ है।
यो चाहिँ यो के भन्छ भने साथीभाइहरू, त्यो अर्कोलाई पनि त्यो आगो खेरको पोल्दै बनाउँछ होला।
यसले गर्दा
उयो गर्नु मिल्ने हुन्छ, तपाईँले तातो छोएर पानी भएको छ है। ल ल, यो वर्णवासलाई टाउको, ठुलो बडालाई, गाउँघरमा ठुलो बडालाई टाउको आँखा यसो दिन्छ नि। के आउनु अब अर्को कहाँ एउटा नि
हाम्रो बजारमा त टाउको के अरे तिम्रो खानु भने चोरी चोरी खाने।
खानु भइहाल्छ नि। आहा,
त्यो मान्छेको आफ्नो आफ्नो चलन हो कि है। त्यो पिता पुर्खाले त्यो गरी आएको कारण
न छोरी न छोरा सबैले खानु मिल्छ नि। छोराले खानु हुँदा छोरीले किन खानु हुँदैन? यस्तो डिबेट गर्नु हुँदैन, छोराछोरीको सबैले खानुहुन्छ हुँदैन? खानु नि।
गर्मी निकै आज त निकै तातो छ है। आज त निकै तातो पनि लाग्यो मलाई होइन?
आगोमा बसेको तातो भइहाल्छ नि होइन।
घाम पनि एकदम चरक्क छ है, चरक्क छ, चरक्क।
पोल्छ म यो अलिकति यसो गरेर के हो उहाँको आयो।
बोसो त बाहिरबाट पहेँलो हुन्छ जस्तो लाग्यो है। ऊ मैले देखेको थियो, मलाई बोसो कारण पहेँलो होला भन्ने मलाई एक्सपिरियन्स थाहा थिएन यो है।
अर्को भाले पनि, अर्को भाले पनि यहाँ, अर्को भाले पनि पोलेछ यहाँ साथीभाइ हो।
के अरे यहाँ मैले हेर्दैछु काकी चाहिँ काकी झन् हेर्नु पऱ्यो नि खिचेको।
क्यामेराले देख्नु पऱ्यो नि, मान्छेले नदेखेको होइन।
यो पनि निकै ठुलो छ।
ल हामीले यो भाले पोल्ने कार्यक्रम अर्को सेकेन्ड भाले हो, फर्स्ट भाले यहाँ बनाउँदैछ होइन, यो अर्को सेकेन्ड भाले यहाँ।
खाना पाक्यो आउनु फेरि भनेको खाना पाकेन अहिले चाहिँ खुला छ।
यसरी चाहिँ तपाईँको पोलेर बनाउने चलन रहेछ हाम्रो
प्रायः कतिले गरेर गर्छ, कतिले यसो गरेर गर्छ। आखिर पोल्नु त परिहाल्छ फेरि है। मैले त्यही भन्छु कि पोल्नु परिहाल्यो है, एकचोटि पोल्यो।
ल है, भाले कटिङ हुँदैछ। ल अब यो कटिङ गरेर पकाउनु पर्छ अहिले। कोही पकाउने, कोहीलाई चाहिँ यसलाई अब यस्तो आगोमा होइन पकायो कस्तो मिठो हुन्छ है। ल अन्त है, अन्त है, अब चिसो निक्लिने भयो साथीभाइ हो। खोकी लागिरहेको थियो, चिलाइरहेको थियो मलाई, यो खालि आगोको तापमा बसेर, आगोको तापमा बसेर खानुपर्छ यो है। चिसो निकालेर जस्तो छ, खोकी सोकी चिया होला जस्तो। ल भालेको टाउको यो हाम्रो अलिक सानो हो भाले।
अलिक सानो नै हो,
उस्तै हो मजाले।
उस्तै हो, मोटा जतिदेखि।
तिमी उस्तै, म पनि उस्तै, परमेश्वरले जुरायो दुरुस्तै भनेछ है। यहाँ यहाँ यहाँ
यसलाई
अब खुइलाको त्यो आगोले त्यो पानीले खुइलाएको भने बढी टाइम लाग्ने है। बुझ्नु
त्यो भाले पनि ठुलो छ नि त।
यसरी लाग्यो।
तातिएर ऊ पनि भयो कि है।
ल ल ल
यहाँनिर अलिकति यहाँनिर अग्लो हुनुपर्ने है, अलिक होचो भएछ।
ल
यसो गर्नु हो, त्यहाँनिर
पानी
सानो सानो।
अनि ल यो टाउको ल ल है भाले बनेछ।
टाउको उता फर्काएर शरीर समाइदिएको कि कस्तो डर लागेर मलाई त। त्यो
ल अब यसलाई चाहिँ फाइनल दिन लाग्नुभयो उहाँहरूले।
फेरि त्यो दुईवटा काटेको देख्यो भने त अनि खान पनि मन लाग्दैन क्या मलाई त।
चिसो निक्लिने भयो तपाईँको अब।
पहिला पहिला मलाई पनि त्यस्तै हुन्थ्यो। यहाँ कति आफ्नैमा हुने, हामी ब्रोइलर ल्याउने के ल्याउने खाने गर्ने बरु आफ्नो नखाने, खानै नमन लाग्ने, खुट्टा पनि सम्झिने, हात पनि सम्झिने, हिँडेको सम्झिने,
आफूले पालेको
ए
आफै पालेको।
माया पनि लाग्छ नि।
त्यस्तो सम्झेर बस्यो भने त मासुै नखाएर साग मात्रै खायो भयो नि। ए साग पनि मैले रोपेको यसरी उम्रिएको थियो भनेर सम्झिन थाल्यो भने त बिजोग भइगयो नि, बाँध्नै पर्यो।
पछि खाना थालेपछि बाहिर
त्यो त पड्क्यो त।
अन्त यो फाइनल।
फाइनलमा पुग्यो है यो चाहिँ। अब हल्का अब उ गर्नुहुनेछ उहाँहरूले।
सेमी फाइनलमा
अब दुई भाले कटिङ, गाई भाले चाहिन्छ भने यहाँ हाम्रो बर्नबासलाई कन्ट्याक्ट गर्नु। तपाईँको कन्ट्याक्ट नम्बर के हो?
यो चाहिँ चिसो लागेको बेलामा
के हो फोन नम्बर?
अब त 9803966 हो, तर भाले सिधै के अब पछि
हामीलाई पनि कस्तो खानु मन लाग्छ क्या। यस्तो गऱ्यो भने चाहिँ
कतिवटा बाँकी छ अब?
तिनवटा अब
अब चाहिँ मैले थाहा पाएँ यहाँ तपाईँहरूको हुँदो रहेछ भनेर
तिनवटा बाँकी त कोही चाहिन्छ भने लिन आउँछ नि त।
हजुर
होइन, हाम्रो भाले तिनवटा छ अब होइन,
यहाँ हुन्छ भनेर थाहा पाएँ। अब कहिलेकाहीँ खान मन लाग्छ चिसो चिसो लागेको बेलामा है।
चारवटै जस्तो लाग्यो मलाई।
हजुर हो नि दिदी,
तपाईँले
हाम्रो भाले तिनवटा छ कतिवटा
उहाँलाई पनि कस्तो बिरामी भएर हुन्छ रुगाहरू लागेर
तिनवटा छ बाँकी।
आफै खाने कि बेच्ने त?
मर्की लागेको बेलामा।
अन्त दिदी सुप खान
बेच्ने नै हो।
अनि ल नम्बर पुरै भन्नु भएन त्यही भएर।
भन्नु 98039 66266।
ल
तर यसपालि त हुँदैन होला।
अब अर्कोचोटिलाई
भनिराख्नु
ओहो,
भएको बेलामा।
तपाईँ। ए त्यो किन दिइराख्नु भएको?
ल अब यो पखाल्नुपर्छ कि त्यति काट्ने हो?
पर्दैन दाजु यो।
पर्दैन
अब काट्ने हो।
अब यहाँ राख्नु।
पखाइ एकछिन भएको छैन।
किटाणु सिटाणु सबै मऱ्यो साथीभाइ हो। ल उहाँहरू ए मारा मार्छ भाले, भालेले उहाँहरूलाई पसिना निकाल्यो कि पसिनाले भाले निकाल्यो थाहा छैन।
त्यो चालेर पसिना आएर
कसले के निकाल्यो भन्ने कुरो चाहिँ उहाँहरूलाई सोधेपछि थाहा हुन्छ।
भालेले पसिना निकाल्यो।
अब ल ल
यो खुट्टाको चाहिँ के नाक हो क्या हो यो?
राम्रो आएन है, हेर्नुहोस्।
उहाँहरूको भाले कटिङमा एकदम व्यस्त हुनुहुन्छ। उहाँहरू कोही बनाउने, कोही केलाउने, कोही के गर्नुहुन्छ। म चाहिँ काट्ने लागि किनभने नङ मैला पसेछ। अनि अहिले खाना राति खानु त्यो हात तयारी गर्नु लागेको। के लिने? तिल सुषमाले तिल लिन जानेको सुषमाले। सबै मासु बनाउन व्यस्त, म चाहिँ यहाँ नङ काट्न व्यस्त रहेछ। ल म नङ काटेर बनवासले मासु केलाउँदैछ त्यहाँ। बनवासले जिन्दगीमा कति भाले काट्यो? एक सय कट्यो। ए लकडाउनदेखि चाहिँ काट्न सुरु गर्नुभयो? उहाँहरू चाहिँ मारा मारा हुन्छ। ल सुषमा के भयो? ए हाम्रो बर्णवासले भालेको आन्द्रा भुँडी गुदी निकाल्नुभयो।
हो, कलेजो पनि कत्रो छ हौ।
भयो कि भएन त हेर्नु। ल अब यसलाई यतिकै डल्लै लाने कि के गर्ने सङ्गीता म्याम? यो
हुन्छ, त्यो भित्रको त्यो निकाल्ने।
तर उता फेरि काट्न पऱ्यो डुङ डुङ पारेर है। खुकुरी छ यहाँ। अब यो उहाँले पालेको भाले हो।
ए यिनीहरूले त इस्कुसको जरादेखि लिएर इस्कुसको फलदेखि लिएर पातसम्म सबै खाएको, पकाएको भनेर
तर पकाएर खुवाएको राम्रो रहेछ नि। हामीले काँचो काँचो दिनुभन्दा पकाएर दिएको चाहिँ कुखुरा पनि रोग लाग्दैन कि।
अनि लगाइदियो। अन्त
त्यो हामीले सुक्खै त्यो के किरा सिरा खान्छ नि त, पकाएर दिएको चाहिँ राम्रो।
यो तपाईँले धुनुपर्छ क्या हो?
धेरै चाहिन्छ त्यसै गर्दा
आयो क्या?
पखाल्नुहोस्, पखाल्नुपर्छ।
त्यो पिठोसँग पकाएर राख्ने
म पहिला
त्यो उतै लगेर पखाल्ने, म पानी हालिदिन्छु।
है।
ल पखाल्ने कार्यक्रम हुँदैछ उहाँको यहाँ भाले। तर पानी चाहिँ अलिक सानो आउँदो रहेछ, तुरुरुरु पारेर तुर्के तुर्के।
भयो भयो।
ल ल है अब यो
म एकछिन उठ्छु।
किचनमा बिजी
पेपर सिधेको हो।
हेर्नु न है, त्यता कता कता छ, कहाँ हेर्नु?
आयो,
बोल्नु त मसँग आइसक्यो बोल्नु।
दिदी भन्नु। ए सेलाउँछ होला।
पाकिसक्यो खाना,
हजुर,
खाना पाकिसक्यो भन्नु न।
खाना पाकिसक्यो अब।
यो भित्र पेपर।
अब यहाँ भाले हामी खाँदैनौँ, अन्डा मात्रै खान्छ भन्छ। अनि भाले पालेर भालेको अन्डामा कस्तो हुन्छ भन्ने यसले के हेर्दैछ बिरालो?
ल
ल क्या अर्को पनि आयो। ए झगडा नगर ल, चुरी आइज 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 चुरी।
मलाई सबै आगो जस्तो बनाएको नि मेरो त।
हो बिरालो कहाँ हिँडेको? अब यहाँ
के भन्नु त्यसलाई?
ल ल ओ के हो, जुवानु मेथी हो मसला।
यसले चाहिँ चलाइ पकाउनु पर्यो भने।
ल उहाँले के के भगाउने हो? भाले कति हुँदैछ यहाँ। ल समिताले यहाँनिर अब स्वयं मासु हाल्नुहुन्छ। ल मासु यहाँबाट जय। ल है गाइज हो, आज मगर टेस्टमा
अब त्यो टाउको त म ढुटो बनाइदिएँ, कसैलाई पनि नपरोस् स्वास्थ्य।
ए टाउको त उहाँले निमित्त नै बनाउनु नमिनिसै मेनाउनु भयो।
भालेको टाउको त उहाँले त मजाले खानुहुन्छ त।
ए
ए हो र? ए
टाउको नमिनिसा नै मेटाउनु भयो उहाँले। ठिक छ ठिक
उहाँलाई मन पर्दैन त्यो।
मलाई घाँटी र टाउको चाहिँ मसिनो कसैलाई नपर्ने गरी।
ठिक छ ठिक छ,
अब यो भयो,
भयो भयो
यो त
अहिले भएको छैन होला। ए
भयो।
यसलाई पनि अब होइन
भइसक्यो नि, म त मजाले केलाइसकेँ।
दिने आएछ दिदी।
ल दिनु अब बर्नबासे कहाँ छ त्यो?
भयो होइन त, मजाले भएको छ नि, धेरै पास्ता मात्रै
ल है गाइज हो, अब यहाँ
एक कराई नै भयो।
यो बोसो चाहिँ के गर्ने हो
अब राख्ने रहेछ त्यसलाई, धेरै धेरै चिल्लो हुन्छ।
के यहाँ? ए
धेरै हाल्नु।
अनि यसलाई यो कुखुराको बोसो त राम्रो हुन्छ नि, यस्तो पोलेको ठाउँमा पनि लाउनु है,
ल
हजुर,
रमाइलो रहेछ बोसो।
ल है, उहाँ एउटा पाक्दै एउटा यहाँ केलाउँदै ल
यो त्यो बोसो कुन कहाँमा छ त्यो त्यहाँबाट यो सोच्छु।
यस्तरी
यसलाई छोप्ने लिएर आउनु पऱ्यो,
ल
बिग्रिहाल्छ उहाँले।
छोप्ने हो।
हजुर,
अब यहाँ भालेको मासु पकाउँदैछन् होइन यहाँ।
कतिवटा हाल्नु छेमा प्याज?
अब झ्याम झ्याम लाएर त्यसलाई भुट्ने, रातो बनाउने, त्यसपछि खरेर सुप बनाएर टेस्टी हुन्छ त्यो लोकल कुखुराको भालेको मासु। र यहाँ कोही अर्को भाले पनि यहाँ काट्दै हुनुहुन्छ, उहाँले केलाउँदै हुनुहुन्छ। र यता एउटा भालेको चाहिँ यहाँ कुकिङ हुँदैछ, विशाल भोज हुँदैछ आज, विशाल भन्न पनि मिल्दैन, एउटा भालेको जतिवटा जना पुग्छ त्यतिको भोज हो होइन। त्यो डाडु दिनु त मलाई, यहाँ चलाउनु पर्ने भयो नि त। यसो चलाउनु गाइस। अब आगोमा पकाएको मासु खतरा हुन्छ नि होइन। ल आगोमा मासु पकाएको खतरा हुन्छ है। आउनुहोस् आउनुहोस्, भालेको मासु खान आउनुहोस्। ल ल कता गयो समिता?
समिता आयो, यो समाएर चलाउनुपर्छ जस्तो लाग्यो मलाई। यो चलाउने पकाउने आइडिया हुन्छ। ल यसरी चाहिँ छोपेर भालेको मासु अपरेसन सफल भयो त्यसको।
त्यसरी सफल अपरेसन भयो।
ल ल ठिक छ। र उहाँले कोही अपरेसन गर्ने, कोही यहाँ पकाउने। बस अब यो यता गएपछि त म पनि यता चल्नु पर्ला। ए अब चाहिँ सजिलो भयो मलाई पनि। ल यति धेरै मसला लाग्छ। ल अब यहाँ
तपाईँ त रातो हुनुभएछ त, काम गर्ने कालो मकै खाने भालु।
अनि म त रातै हुन्छु नि। त्यो दिनु नि आधा त्यसलाई अलिकति आधी गर्नुपर्छ अनि ल जल्दै जान्छ होइन। आगो फायर भयो भने छिटो पटपट हुन्छ क्या। ल अब चाहिँ खाने जनताहरू छिटो आउनु पऱ्यो होइन, खरकुनामै बसाउनु पऱ्यो।
है, बसाउनु पर्यो यत्रो मान्छेलाई पकाएपछि
ल है अब यो यसरी चाहिने हुँदैछ। आगोमा तपाईँको यहाँ चिकन पाक्दैछ, तेल पाकेको हालेको छैन, यसकै तेल आइरहेको छ गाइस यो मासुको
त्यसले हाल्नु हजुर।
राम्रै देखिरहेको पकाउँदै गर्दा
है। मगर खाना कहाँ थकाली, मगर चिकन।
यो छोड्ने चाहिँ सानो चाहिने उसलाई चाहिँ, हाम्रो सिपुलाई चाहिँ।
ल ठिक छ ठिक छ, मगर चिकन कुकिङ।
त्यो आफ्नो आफ्नो।
पहिला पहिला त खाँदै खाँदै थियो, अहिले त अलिक खान्छ।
आयो आयो आयो
मजाले हुन्छ नि सुप बनाउने, बोइल सुप मनपर्छ हामीलाई,
यो छुट्टै राख्ने,
आयो ल है स्टोरी
बोइल सुप खाने।
त्यो चाहिँ छुट्टै राखिदिने हो।
पाक्दैछ यो।
सानो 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 छुट्टै होइन।
हुन्छ।
कस्तो राम्रो भयो आज त मासु।
दामी भयो, पाक्दा पनि दामी भयो, देख्दा पनि राम्रो भयो है।
देख्दा कस्तो राम्रो थिएन दिदी।
कलर के
खाँदा झन् कस्तो हुँदो हो।
खाँदा झन् दामी पकाइसकेपछि है। त्यस्तै हो खाने।
ल
मिट मसला त म कहिल्यै हाल्दिनँ।
बेस ल है अब यहाँ ल बाबुराज र पावलाई छिटो छिटो फोन गर्नु पऱ्यो।
यो खुट्टा चाहिँ
खुट्टा पनि, खुट्टा के गर्ने अरे हौ?
खुट्टा त आफैले अर्डर दिनु न अब।
खुट्टा दुई टुक्रा पार्नुपर्छ भने त्यत्रो ठुलो छ।
ल ल अब यो त्यो अर्को चाहिँ केमा हाल्ने?
योमा सबै हाल्दा तितो होला दाजु।
त्यो धेरै हाल्नु हुँदैन,
पहिले भुट्नु,
हजुर तितो होला कि।
त्यत्रो हाल्नु हुँदैन।
भरे बेलुका अर्को तरकारी पकाउँदा हाल्ने होला। ल अब नुन पनि हाल्नुभयो उहाँले, उहाँले खटाइ खटाइ हाल्नु भएको छ। अब समितालाई थाहा छ नि त नुन कति हाल्दा लाग्छ। अब यहाँ प्याजहरू पनि हाल्नुभयो उहाँले, हरेक आफ्नो स्टाइल छ पकाउने।
ए टमाटर पनि बस्यो।
टमाटर टमाटर कहाँ छ लिएर आउनु समिता, बस्नु बस्नु, चलाउनु चलाउनु पऱ्यो नि।
म पनि त्यसरी माथि परिहाल्छु काटिसकेको
यो को आयो? फुल किन्ने? ल है ल टमाटर पनि गयो त्योभित्र यसरी है।
टमाटर बोटकोमा दाजु दिदी।
अब यसलाई चाहिँ लोकल भाले यसरी चलाउने हो,
आगोमा पकाउँदा चाहिँ छिटो पनि पाक्ने, मजाले बल्ने पनि मिठो पनि हुने।
हजुर
तातो पनि हुने,
मिक्सरमा चाहिँ सटी जान्छ।
हामी पनि त्यो सानो त्यो उसमा पकाएर खानुपर्दो रहेछ, यस्तो भाँडामा हालेर।
हिटर सिटरको आवश्यकतै नपर्ने,
हजुर
ठ्याक्कै फेरि घाम यहीँ आउँदो रहेछ है।
हजुर दिदी।
राम्रो।
जाडो महिनामा त ठिक हो, घाममै मुख गर्नु सक्दैन,
गर्मीमा चाहिँ
तर यो ठाउँ राम्रो छ, सबैले मन पराउँछ।
घाम पारिलो छ क्या, अलिक अग्लो रहेछ यहाँनिर है।
हजुर
अहिले भान्जी भोक लाग्यो? भोक लाग्यो एकछिनै भान्जी।
ए भान्जी, को भान्जीलाई भोक लाग्यो? सानो भान्जीलाई पाक्दैछ नि
सानो भान्जीलाई भोक लाग्यो।
लखर लखर आउनु भयो।
यो भनेको। ल ल ल है ल है ल, पाहुनाहरू प्रवेश गर्ने कार्यक्रम छ यहाँ।
जय मसी।
यहाँ कुकिङ हुँदैछ। सम्पूर्णलाई जय मसीह।
जयमसी, आउन लागेको नयाँ वर्षको शुभकामना।
नयाँ वर्षमा यहाँ भाले कटिङ भाले कुकिङ हुँदैछ। पाहुनाहरूलाई पुग्नुभयो, भाले कटिङ तगडा हुँदैछ यहाँ। यहाँ पाक्न लागिसक्यो, झोल रेडी हुन लाग्यो है, भइसक्यो यो। अब झोल हालेर उमाल्न मात्रै बाँकी छ, त्यो पकाउनु नपर्ने। ल है गाइस, आगोमा भाले पाक्दैछ, हो बास्ना मिठो मिठो आइरहेछ, हो मिठो बास्ना आइरहेछ। बसौँ है बसौँ।
ए सुषमा, कुर्सी कुर्सी ल्याऊ।
ए
साथी माने
भयो ल,
अब कहिले काहीँ त घुम्न जानु पाउँथ्यो नि।
अब खोल्दैछ, बनाउँदैछ भातबटेनी।
यहाँको त एउटा नर्सरीमा बिरुवा किन्न गएको है, कहाँको नर्सरी भन्नाले अनि त्यसपछि मूल पानी भनेको त भित्तामा टाँसिएको नर्सरी,
होइन, यो चाहिँ के हो? म त पाउरोटी कति ल्याएर राखेको छु भने।
होइन, कोकोपिट हो।
भित्तामा टाँसिएको न।
ल है अब मासु अब यसलाई कडा हुँदैछ, पाक्दैछ आगोमा।
होइन।
बर्नाबासले मासु प्याकिङ गर्नुभयो,
ए ल यहाँ छ कि फ्रिजमा राखेको के गर्ने? यहाँ होस्,
पर्दैन अहिले।
फ्रिजमा राख्नुपर्छ बिरालोले चाहिँ फेरि।
यहाँ राख्नु,
ए बिरालो नै नलाने हिसाबले राख्नु हो।
यहाँ त लाँदैन होला कि फ्रिजमा राख्नु हो?
अब सुप लाउँदा मिल्छ होला नि
फ्रिजमा नराख्नु, एकछिनमै त्यो चिसोले।
है दाजु?
हजुर
अब सुप लाउँदा मिल्छ होला।
म त साग त राख्दिनँ अब, कस्तो मिठो हुँदैन रहेछ के।
अब तपाईँको इस्टिमेट के छ, कुन बेला सुप हाल्ने?
भन्नुहोस् त जनता है के अरे।
ल यो कुकको इस्टिमेट अनुसार जाने हो।
भन्नुहोस् त, जनता जान्न चाहन्छ भने।
कुकको बेस।
राख्नु त अब एक कराई नै राख्नुपर्छ होला नि होइन?
ल झोल हाल्यो,
अब भरि नै हाल्नु बहिनी।
भोलि त किन हाल्ने,
बस है, टाउको तिम्रो बनाइ।
मिठो हुँदैन होला धेरै त।
ए हो,
मिठो हुँदैन नि।
टाउको कहाँ पर्यो?
मेरो
एउटा टाउको
मैले त काटिनँ कि काटेँ त?
ए किमा बनाउनु भयो तपाईँले?
होइन नि, त्यहाँको मात्रै यता त काट्यो कि ए यता काटेँ त?
नानीहरू चाहिँ नल्याएको है।
तर काटेको छु त,
नानी त
के हो
काटे जस्तो त लाग्यो।
अलिकति
त्यो अघिको म फालेन त, अघिको कागजहरू
फेवा तालको
हो, त्यहाँ पो गयो क्या अब?
भयो नि त दाजु, ए दाजु
हेर्नु त,
टाउको चाहिँ फेरि
ल ल फेवा
त्यहाँ पो गयो।
बिरालोको बच्चै होला।
तालमा साइली डुङ्गा सलल भन्ने किसिमको ठिक छ।
भयो।
अझै उम्लिँदाखेरि त्यसमा हल्का के हाल्ने होला?
त्यहीँ बाँकी रहेछ त, गएछ उसँगै।
हो रहेछ।
हो
ए सङ्गीत दिदीलाई थाहा छ बडो हो।
मैले नै मैले अघि फ्यालिदिएको थिएँ नि, केलाउनु सहायता गरिदिएको थिएँ कि
ए ल
ए मलाई पनि आउँछ तर खानै मन लाग्दैन केला।
यहाँ त यी मैले पनि त यी केलाएर यी भातै धुवा छैन।
मैले गरेको उहाँले केलाइसकेपछि
ए सबैले पालै पालो,
एउटा
अब पाहुनाहरू आउँछन् अहिले छिटो भनेर।
आउँछ टमाटर अलिक धेरै भएको जस्तो लाग्यो।
मलाई जस्तो त्यो घोना जस्तो लाग्छ अनि।
मेरो फेरि अहिले क्लासमा
तर यो कुखुरा मिठो छ।
तपाईँको त 2 बजीदेखि होइन?
अब आज त्यस्तै गर्नु पर्यो।
रहेछ, मलाई त थाहा थिएन। कहिलेकाहीँ चिसो लाग्यो भने
अँ यहाँ ऊ बहिनीहरूले कहिले काहीँ त हुन्छ।
कति बजी अहिले?
अहिले त 12:45 भइसक्यो नि।
ए 2।
भोकै भएको
उनीहरूलाई यसो
अब यो अरू सब रेडी भयो, खालि यो उम्लिनु मात्रै बाँकी रह्यो।
यति मात्रै हो।
उम्लिनु मात्रै अब।
है
भरे फेरि होल नाइट छ त।
खोइ सहलदाईहरू चाहिँ आउनु भएन त अहिले।
टाइम लाग्छ नि
दाइहरू त 12 बजी आउँछु भन्नुभएको थियो।
खै म 11:30।
किन अन्त यो भात यस्तो खाले नानी?
कुखुरालाई दिदी यो पकाएर खा।
ए हो र
हजुर
ए कुखुरा उहाँ
कुखुरालाई भात नै दिँदो रहेछ।
हजुर खान्छ कुखुरालाई भातै हो दिदी।
यत्र बडेमानका कुखुरा रहेछन् अनि।
बढेमा
तेरिका कस्तो बिर्सेछु म त, कुहिया पिठो थियो ल्याइदिनु भनेर।
बिना तिम्रो फोन ल्याउन एकचोटि, बिना फोन ल्याउ त एकचोटि।
ल
टमाटर अलिक धेरै बेसी भयो क्या दाजु,
पिठो थियो कि त्यो।
हजुर, खोइ अब अहिले उम्लेपछि टेस्ट गरेपछि थाहा हुन्छ।
टमाटर अलिक बेसी भएको जस्तो लाग्यो। धेरै पकाइन्छ।
तपाईँको अन्दाजमा हो नि त होइन?
हजुर
अब यो मगर कुकिङ अनुसार चाहिँ ठिकै होला।
मिस नेवामा भाग ल्याएर रहेछ नि त हाम्रो रत्न भाइको छोरीले बिस्तारै।
छ उनीहरूलाई दियो भने खान्छ नि।
हो
मिस नेवामा
हजुर, मिस नेवामा
त्यो सानो उसको नाम त के भयो? रत्नको छोरी।
अन्य महर्जन,
ल
कसलाई कसको
रत्न भाइको छोरी,
केमा भाग लिएको?
मिस नेवा बच्चाहरूको।
ल है साथीभाइ, यस्तो छ। अब यतिको झोल खाएपछि त
कस्तो तागत नआउला त।
तागत त के महा तागत आउला नि।
अलिक त्यो दाउरा ठेलिदिनु न रहेछ, दाउरा ठेलिदिनु त
अच्छा
बोक्ने म यसलाई अलिकति घुसाउँछु यसरी यहाँ आगो।
अलिकति, त्यो कोइला चाहिँ बाहिर निकालेर ठेलिदिनु भयो भने।
दाइले त के अरे नङ गाडेर चप्पलमै गयो।
यसलाई कसरी गर्नु?
ठिकै छ, त्यो यताउता मिलाएर
अँ हो, उहाँले एक वर्ष जति भयो चप्पल मात्रै
यस्तो सिँगै राख्यो है त।
हुन्छ हुन्छ।
यस्तो चाहिँ के लाग्यो हुन्थ्यो नि त।
आँखा साखा निकाल्ने
हो भनेको मान्दैन।
अँ
किमा बनाइदिनु तपाईँ दिदी?
तपाईँ यस्तो खालको चप्पल लगाए हुन्छ, पाउँछ नि यस्तो खालको।
यस्तो कालोमा केटा मान्छेको पाउँछ त, यस्तो चाहिँ लाउनु नि त मोजामा। यो त जता
अँ हो
ए हो, भोलि भरे के छ
जाँदा पनि हुन्छ।
हो, केटाको पाउँछ।
प्लान भाइ तपाईँको?
अँ यो केटा
त्यही त, यस्तो घुसाएपछि त्यसले ठोकेर दुखाउँछ र
यो यहाँनिर नठोक्ने खालको अलिकति ठुलो
ठोक्दैन, मेरो त आउँदैन।
तर अब अहिले यो नङ काट्यो भने त जुत्तै लाएर हिँड्न पनि मिल्ने भएको छ। यहाँको त दुखेको छैन, यहाँको चाहिँ
तर अनिवार्य चाहिँ
मैले काटिदिएको
होइन, तपाईँ टाइम छ भने चाहिँ
नलाउनु के, अब उसमा
बानी हुन्छ एउटा है,
नानीको यसो नयाँ वर्षको
चाहिँ लाउनु परेको अब मिटिङतिर त।
हो बानी हुन्छ क्या फेरि यस्तो खुल्लामा
हुन्छ।
अँ
राम्रो देखाइरहेछ त।
हजुर हजुर,
खुट्टा चाहिँ मैले नङले त्यो सफा गरेको त्यो लाउनै बिर्सिन्छु कि
तपाईँ हिरोनीभन्दा कम छैन त।
आज मुखै धोइ खाने भने लु
अचानक भिनेगर
8 बजी
उठ्यादेखि
बेसार त्यहाँदेखि त्यो हाल्नुपर्छ,
आफ्नो मुख धोए पनि आफ्नै, नधोए पनि आफ्नै, के को टेन्सन
तर मलाई
नङमा बेसारहरू हालेर हो
हो कि होइन?
लाग्छ गर्न त अलिअलि।
त्यो हाले पनि हुँदैन।
अब अचार बनाउनु पऱ्यो म, यो पाकिबस्छ।
तातो जति सक्ने तातो हुन्छ नि तोरीको तेलमा बेसार हालेर त्यो
ल
त्यो आन्द्रा भुँडी
अँ हो रे है,
तड्काएर लसुन पड्काउने अनि
छुट्टै राख्नु है दाइको त
ल
निकाल्नु
भुँडी मात्रै
सर्न सक्ने हाल्नुपर्छ रे है।
भइहाल्छ नि।
होइन, आन्द्रा भुँडी त भरे पनि पकाएर खान मिलिहाल्छ नि।
अनि त्यो हुन्छ पहिला पहिला उहाँको त निको भएको नि, पछि पो उहाँले के के उपचार गर्नु
यो अलि अब दाउरा अलिक भएन, एउटा टुक्रा दुईवटा,
दाइ बढेन।
अब बढेको छ नि आम्मामा, मैले काटेको
मैले
एक दुई टुक्रा मात्रै भए हुन्छ।
कति काटिदिन्छु।
अहिले के भनेको छ?
अनि हेर्नु न हप्तै पछि काट्नै पर्ने हुन्छ उहाँको त, कसले सक्नु हप्तै पछि काट्नु, 2-3 दिनमै
अब
तर दिदी धेरै छिटो छिटो।
बढ्छ।
ल अब यसरी चाहिँ तपाईँको मासु रेडी भइरहेको छ। उम्ल्यो आगोमा। अब यसले यसरी पाक्दाखेरि मासुको टेस्ट चाहिँ तपाईँको खतरा हुन्छ भन्ने कुरा हाम्रो मान्यता हो। ओके गाइज, ल
यहाँ त कम्ती भयो एक ट्रकै यहाँ भएन।
ल
छ त कति धेरै कम्पाउन्ड एउटै कम्पाउन्ड छ
अनि यता अगाडि पनि हो।
ल है ल
छ भरि त्यहाँ त्यस्तो च्यापै परेको मन पर्ने
हजुर हुन्छ
यस ल यति गरौँ
भोलि
हाम्रो यो त यो पुरानो हो, तर ऊ म त यस्तो
ल है। अब हामी
टिकाइरहेको छु त्यो भएर।
उतातिर हेर्न हरियो पऱ्यो हेर्छ। हो
मैले छोरीको लागि त्यो हिजो अस्ति भ्याएको थिएन, भोट पनि हालिदिएँ मैले, मेरो स्टोरीमा राखेको छु है।
मोटो मान्छे मोटो लुगा लगायो भने झन् मोटो देखिन्छ है।
ल मेरो ल
असाध्यै लुगाले अटस पटस हुने
यो त एउटा त त्यो ज्याकेट लिएर बसेको
है। हजुर
ल पावलाई
लामो लाउन
ल
आज भिजाइराख्नु, आज नुहाएको नि त, भोलि
है।
मैले मासु उम्लिसक्यो।
मजाले उम्लिनुपर्छ।
उम्लिनु पर्छ नि यसले त।
मान्छे आउनु पर्यो नि।
बाबा
त्यो तर यो तितेले त अनि चिसो हराउँछ अरे।
दाल के अरे
बना होइन,
के बनाएन
अलिक बाक्लो हुनुपर्छ।
तिते बनाना।
उहाँहरूलाई त्यति बनाएर पाराहरूले
पानी नपरेहरूलाई त चित्तो भएर खान
मिठो
सो गाइस, अब यहाँ यो चिकन मासु आगोमा तयार
त्यो तिते भनेको चाहिँ अब कोही घरतिर उहाँहरूले थाहा छ। यो पनि त यो
मासु भुटेर बनाउँदो रहेछ
हुँदैछ। आज हामी हजुर
नहाल्न हो मिठो हुँदैन
क्या, सबै पारेर पर्दैन होइन,
के हो,
त्यो मासुको टेस्ट आउँछ त त्यो
यसकै रियल टेस्ट।
चिकनमा चिकन क्युब नहालौँ, यसकै लोकल चाहिँ तपाईँको मासु दिन टेस्ट आउनु पर्यो।
त्यसकै सुप राम्रो।
ल म त्यसैको लागि आएको होला खाने, त्यसमा चाहिँ त्यही मिठो हुन्छ यसकै बेसमा
र अब हाम्रा दिदी बहिनीहरू यता हुनुहुन्छ,
यो कुखुरा पिरो छ कि
टेस्ट आउँछ।
उहाँहरूले चाहिँ अब भालेको टेस्ट लिनको निम्ति अब रेडी हुनुहुन्छ। उहाँहरू सबै कोही कोही साथीभाइहरू आउनुभएको छ।
अलिकति दाउरा हालिदिनु न बेसी,
दाउरा यही त हो नि, कहाँ छ त्यो?
अलिक हाल्नु नि त्यो छेउको उतापट्टिको हो त्यो।
यो त हालिरहेछ मैले।
हजुर
प्याज सानै भए मेरो पैसा
ल ल
त्यही त है। अघि नै यो बुद्धि आउनु पर्ने मलाई।
फुलमाले हाल्दैछ।
ल उम्ल्यो है उम्ल्यो। के भयो अरे?
त्यो ऊ त खाँदैन होला है आन्द्रा त
के चाहिँ के गर्दैछन् खोइ कुनाहरू?
त्यो राम्रो हुन्छ होला।
राम्रो पखालेर गयो भने भुटन हुन्छ। कलेजो त्यो पाङ्रो त्यो पखाल्नु चाहिँ राम्रो पर्यो।
अब यता गाउँतिरको चाहिँ अब पहिला खान्थ्यो,
यहाँको पनि उहाँहरूले पालेको राम्रै होला नि।
तर यो कुरो तिखो छ। आस पनि थिएन, भन्न मिलेन।
है उम्ल्यो है गाइस, उम्ल्यो है उम्ल्यो है उम्ल्यो।
बेहोस है भर्ने छाड्यो।
अब एकछिन
पशुपति कलेजमा है उहाँले ब्याचलर पनि गर्नुभयो, मैले एकचोटि देखाएको थिएँ
कसले
गोमा।
ब्याचलर गरिसक्यो गोमाले
कुन गोमा कुन गोमा?
गरे हो गोमा
है
12 चाहिँ हो।
12 मात्रै हो।
हजुर दिदी,
है
मैले पहिला
हेर्न त पढाएको छ नि ऊ
भरे तपाईँको यता केही छ कि छैन?
म त्यति बेला एसएलसी ए
पढ्न त।
हजुर भरे त अझ पर्छ प्रोग्राममा
11 भर्ना हुने बेला उहाँले पढ्दै हुनुहुन्थ्यो कि
ल है गाइस, मैले चलाएँ अब यी।
गोमाले हेर्दा नपढेको पढाएको छ।
ल ओके, अब
12 मात्रै यहाँ आएर पढेको है तपाईँ।
यसो लागिरहेको छ होला है।
उसको नाम त के पो छ त फेरि, के रे समिता।
समिता समिता, हामी चाहिँ समिता भन्छौँ,
म त गोमा
प्रार्थना गर्छौँ नि त भाइ
तपाईँहरू गोमा भन्नुहुन्छ उहाँलाई।
भरे म चाहिँ यतै हुन्छु रानीवनमा यसो नयाँ वर्षमा लाग्दै गर्दा हुन्छ।
के रे काँडो,
ल
एभोकाडो गाडो
एभोकाडो। ल अब हाम्रो
एपो गाँडो अरे उहाँहरूले, एपो गाँडो।
एभोकाडो
रेबिका दिदीको जस्तै गइसक्यो मेरो पनि।
ल गाइस,
काँडो रहेछ
ल
काँडो।
गाडो एभोकाडो।
ल हाम्रो दाइले जे होस् गाउँघरको यादमा मासु चलाउँदै हुनुहुन्छ।
मासु मासु हजुर
बिस्तारै गर्नु है, त्यो कराई ढल्छ नि फेरि अघि ढल्यो भने त
ढल्दैन, ढल्यो भने त सबैले सुप खाइगयो नि फेरि एकैचोटि।
अनि भुइँले पो खानु। म नढल्ने गरेर चलाइदिन्छु भन्नु न।
त्यो
यता ल्यायो भने ढल्छ, उता उता चलाउने।
अलिकति तितो
जीवन बाबु
ल है,
हजुर
ल ल
रानीवनको मासु तपाईँलाई हो, त्यो भएर भ्याउनु भएसम्म चाहिँ ताता
के हुन्छ हुन्छ
आयो हो यो सुप चिकन सुप रेडी हुँदैछ
राख्नुहुन्छ है।
नि तर पकाउँदाखेरि उहाँले अचार काट्छु अनि त्यो
कडा हो। बुझ्नुभयो नि, आगोमा पकाएको चिकन सुप मिठो हुन्छ है, बुझ्नुभयो?
खोलेहरू पकायो भने माथि गयो।
तेल आउँछ त्यसमै तर पकाउँछ।
तर चाहिँ ठिकै हो होइन, तर पनि उता
ल लगभग यो रेडी हुन लागिसक्यो, रेडी त भइसक्यो।
प्लास्टरहरू हाल्छ नि।
उहाँले चिल्लो हाल्नु भएको छ, त्यस्तै अझ
नुन चाहिँ लाग्यो लागेन थाहा छैन, नुन त लाग्यो होला।
त्यस्तै चिल्लो आएको।
त्यो बोसो थियो होला कि यो।
समिताले निकै राम्रै हाल्नु भएको छ नुन।
अझ निकालेर राख्नुभयो बोसो उहाँले, अनि त्यो राम्रो हुन्छ नि त यस्तो गरेपछि है।
ए के निकाल्ने?
पिच बोसो निकालेर उ गर्नुभयो भनेदेखि
यहाँ त तेल हालेको छैन, यसैको बोसो आयो।
त्यही त त्यत्रो रहेछ अझै है बोसो।
तर त्यति चिल्लो छैन, उहाँले
यो
तेलै नहाले पनि हुँदो रहेछ त तीको बोसोले है।
निकालेर राख्नुभयो। हुन्छ, अँ हुन्छ। अनि त्यो बोसो, त्यसको बोसो त्यस्तो पोलेर खानु राम्रो हुन्छ।
बुङ्गुर पनि त त्यस्तै गर्दै पकाउँछ नि कतिले त। ए नगर मलाई बिरालो
थुप्रो छ।
ओ इसाक, यो मनपर्छ?
यी मान्ने यी मान्ने
तर मजा बास्ना है दाजु, कलर चाहिँ
अँ बस्न त आउनु पऱ्यो नि यो।
तेल लानु पर्यो।
कहाँ?
ए कुन चाहिँ यो हो? ल लिनुहोस्। समिताले तेल लानु भनेको
तर हामीले त यो तेल नखानु रहेछ है,
खै अब के गर्नु
यो सनफ्लावर।
नखानु भन्छ, खाइरहेको छ।
अनि ऊ
उहाँले फेरि यस्तो सनफ्लावरै ल्याउनु भएको छ।
प्राय जस्तो मान्छेले तोरीको तेल खाँदो रहेछ अहिले।
हो।
तोरीको
प्राय जसो मान्छेले तोरीको तेल खान्छ अरे, सनफ्लावरको तेल खाँदैन अरे। ल के छ यसमा राज, तपाईँहरूले भन्नु होला, बुझ्नुभयो?
राम्रो गर्छ अरे, खानु दिँदैन।
प्योर तोरी तेल यहाँ प्योर पनि पाउँदैन होइन।
ऊ त्यहाँ त ल्याउँदो रहेछ मान्छे थुप्रै
ल अब यहाँ पाक्दैछ है, पाक्दैछ।
फेरि के मिसाएर बनाएको
ल
त्यही त भन,
अनि प्योर पाउँदैन बिना आजकलको बजारमा निलुबर ल्याउनु ठिकै हो। अझ त्यो उसको त पसलको फेरि उ हुन्छ होला है।
पसलको त मिठो हुँदैन बनाउँछ।
के गर्नु भने पसलले खान्छ।
देख्नुभयो नि, मासु पाक्दैछ यहाँ। ल यसरी है।
गइराख्नुहुन्छ उहाँ पुरा भएछ है।
समिताको माइती भनेको यता काभ्रे पालनचोक भयो, हो कि न? दिपिकाको माइती भनेको हेटौँडा भयो।
फोहोर हेर्छ जुत्ताभरि आमा।
ल
भयो त, अन भयो।
यहाँ निक्लिसक्यो तरकारी, निक्लेर यहाँ यस्तो डडममा हाल्नुभयो उहाँले।
ड्रम अरे कस्तो भाँडामा भन्नु न, ड्रम रे, ड्रम भने त फेरि होइन बहिनी, सुन्दाखेरि कस्तो प्लास्टिक
मैले दाइलाई दाइ तपाईँलाई खुइल्याउनु
डडममा हाल्नुभयो।
ड्रममा हाल्ने रे।
आयो मै दाइ तपाईँलाई म खुइल्याउँ भन्छु
ड्रममा हाले अरे।
कुरा खुइल्याउँ भने दाइलाई खुइल्याउँ
हुन्छ, जहाँ मिल्छ त्यही बनाउनुहुन्छ।
होइन,
उता अङ्कललाई भन्नु।
ऊ त्यहाँ दिदी, ऊ त्यहाँ भन्यो भने है भाइ
कहाँ गर्नुहुन्छ तपाईँको खुसी?
अब फुल बगैँचा भित्र गर्ने होला नि त होइन?
अँ त्यही
के के गर्नुहुन्छ?
भित्र गयो सानो छ।
बाहिरै घाममा
हो, त्यहाँदेखि म्याट बिछाउनु अनि गलैँचा गलैँचा पुग्छ दिदी, पुग्छ
यसरी हाल्नु न। तर घाम चाहिँ तातै छ, भरे यस्तो जाडो भइहाल्छ।
ब्यास। ल यसरी खनायो उहाँले, काइदा भयो।
काइदा
ल यो मकर चिकन कुकिङ आज समिताले छोप्नुभयो। ल रेडी भयो अब है।
रेडी धेर पकाउनु दाजु।
यस भित्र अब यी आलुको अचार के के मिसाउनु भयो यसमा?
यसमा गेडागुडी, आलु, प्याज, खुर्सानी, कागती।
खोर्सानी, कागती, कागती आफ्नै फलाएको हो कि उहाँहरूले आफैले फलाएको कागती हाल्नुभयो?
हजुर आफ्नै
श्याम छ नि, श्याम उनीहरू सँगसँग
लु जा त लास्ट अन्तिम, अब दिन मात्रै बाँकी रह्यो।
होइन। ल गोमा सुकिसक्यो है, हो सुक्छ त त्यो त।
सुकिसक्यो।
ल पाहुनाहरू आउनुभयो।
बाहिर बस्नु
पाहुना धपाउन।
भाइ जय मसी।
जय मसी छ। आज पाहुनाहरू आउनुभयो। हेलो पावल दाजु, के हो?
विश्वास भाइ कहाँ फ्याटी
ल
तपाईँहरू कहिले भर्खरै भयो?
जय मसी दाजु।
हामी आएर कति काम सकिसक्यो यहाँ।
दाइहरू आउनु त सुरै भएको थिएन नि, पकातुला गर्नु सुरै भएको।
अब रेडी भयो नि, अब खाने रेडी भयो।
खै रेशमले पकाउँछ अरे भनेर सुनेर आएको।
मगर कुकिङ हो आज, मगर मेरो कुकिङ होइन, मेन कुकिङ त यहाँ हो नि त खासमा। तर उहाँले आज एक छेउ पनि छुनु भएन, उहाँ आफ्नो समस्या भएर चाहिँ हिँड्नुभयो।
आज।
ढिलो पकाउने कार्यक्रम होइन इसाक? यति कोदो हो, सबै आउँछ हामीलाई खाने पकाउने, हामी खाएर उठेको मान्छे हो। अब यो पालो हुन्छ, बोली हुन्छ है। यो ढिलो खाने मान्छेलाई सक्दैन, बोली हुन्छ। ढिलो खाने मान्छे भात खाने मान्छे गर्छ, ढिलो खानेले एक चटमा दुई बली लगाइदिन्छ। भात खाने मान्छे बोलेको जस्तै हो, ढिलो खाने मान्छे उकालो ओह्रालो हिँड्ने मान्छे एकदम लोकल जस्तै हो, हो कि? अब भात खाने ठाउँमा मान्छे अब चाहिँ उकालोमा हिँड्ने चाहिँ बोलेको जस्तै हुन्छ। तर भात खाने मान्छे ढिलो खाने मान्छे भारी बोकेर उकालो ओह्रालो, यस्तो किसिमको ओह्रालो हुँदैछ ढिलो खाने तरिका है। साथीभाइहरू, आज 2025 साल डिसेम्बर 31 तारिक, 25 तारिक 2025को लास्ट डे हो। भोलिदेखि हाम्रो अब 26 सुरु हुँदैछ। उहाँले यसरी ढिलो ओह्रालो हुन्छ।
सलोनी दुई बोर्डिङ भएर सूर्यदार चिन्नुहुन्छ? हजुर, चिन्नुहुन्छ? गुरुङ चिन्नुहुन्छ? होइन, त्यता होइन, गाउँको गुरुङ चिन्नुहुन्छ? बुद्ध चोक, बुद्ध चोक चिन्नुहुन्छ? बुद्ध चोक। तपाईँलाई गुरुङ थाहा छ? गुरुङ चोकदेखि मतलब त्यो किया छ नि, किया चोकदेखि शान्तिकोदेखि बुद्ध चोक। मम्मी कहिले आमा, कहिले दिदी, बुवा त बाबा बाबा विदेश कता मन पनि बिमाको स्वास्थ्य बिमाको काम गर्नुहुन्छ। कर्मचारी होइन, बिमाको काम मतलब स्वास्थ्य बिमाहरूको। हजुर, त्यही काम गर्नुहुन्छ। सुँगुर
के
तपाईँ के छ? तपाईँ युट्युब हाल्नुहुन्छ? तपाईँ silver play button, golden play button आउनु छ? कहिले? अनि के काट्नुभयो? भनेपछि तपाईँलाई युट्युब बनाउनु आउँछ? के को भन्नुभयो तपाईँले? रेशम सुनुवार टिभी। तपाईँ यसरी आउँछ? यसरी डट भगवा हुन्छ, डट भगवा हुन्छ, डट भगवा रेशम सुनुवार टिभी। मम्मीलाई पनि आउँछ, हुन्छ। मलाई मम्मी आउँछ। म बोर्डिङ हो, यस्तो भगवा पास हुन्छ बोर्डिङमा। रेशम RESSAM रेशम, रेशम सुनुवार हो, सुनु S Sunuwar SUN SUNUWS Sunuwar TV। तपाईँ टी टी लेख्नुहुन्छ, टी अनि खोज्नुहुन्छ नि, टिभी मात्र। रेशम सुनुवार टिभी। कति समय लाग्छ? उधरमा है। सलोनी। हजुर, क्रिस्चियन हो। हामी कालीखोलाको आशिष चर्च। हजुर, तपाईँ डेभिड पास्टर चिन्नुहुन्छ? डेभिड पास्टरको चर्चमा।
यो सलोमी हो, यो सलोमी हो, यो गुरुङ बस्तीको होइन। यहाँ यी अब यो मासुको चोप्टा, मासु, भातहरू के के हो सब आयो।
दुईटा भिडियो चाहिँ लाउनु भएको मैले पनि
ल अब ढिँडो ओढाल्यो सर्लक्क।
अहिले त लाउनै
को कोले खाने रे ढिँडो? सबैले अलिअलि खाने भन्दो रहेछ त।
अहिले उ गरौँ दाजु, अलिक खानु भयो भने दिनुपर्छ, दुईजनाको पसिन्छ अहिले।
ल ल यो सलोमी, यसलाई अघिदेखि भोक लाग्यो भन्थ्यो, अब खाना खान्छ। अब उहाँहरू
अरू त भनेको छैन भाइ, उहाँ चाहिँ
मारा मार अब भात ढिँडो तरकारी।
यसो समय।
ल ल
सुषमाले ओ सर मेरो लु मेरो भाइहरू
ल आउनुहोस् आउनुहोस्।
यहाँ त अझ त बडो ऊ पो हुने भयो त है।
ल
आमा के हो खाना त थुप्रैबाट आइपुग्यो त।
ढिँडो खानेवाला तपाईँ ढिँडो हो?
हजुर।
ए ल, उहाँ ढिँडोवाला होइन।
हाम्रो पाउल सुब्बा के लिनु?
हजुर
ल
यसले मासु यहीँ छ। अनि होइन उता त
मासु आनन्दको नि त्यो। है त्यो झिँगालाई खोजाउँ त।
खाना एउटा के भयो ऊ खाना
त्यो खुर्सानी हो, एउटा
त्यो खाना चाहिँ लानु न।
थप्नु न।
सुप खाऊँ है, सुप दाइ खाउने होला नि त। खाना ए लु नानीलाई पनि दिनु न खाना, तपाईँ खानु त। ए भन्ने दाइलाई पनि भन्दैन
है गाई हो,
लु नानी खोइ, नानीलाई बोलाउनु
सबैलाई दिनुहोस् है।
छोरी, यो ओब्रे हो क्या?
ल त्यो खाना कसलाई हो दिइहाल्नु एउटालाई,
नानीलाई लु लु त यहाँ
दिदी आऊ खाना।
छिटो लाग्यो क्या अरूभन्दा।
उता दिँदा पनि हुन्छ, यता आउने हो।
ए हुन्छ, यहाँ पनि छ ठाउँ, थपेर खानुहुन्छ नि।
म यहाँ थप ल्याइदिएको छु, थप ल्याइदिएको छु। सानो बोटको भयो है दाइ।
कोहीलाई अब उतै दिँदा पनि हुन्छ।
कस्तो भयो दाजु?
मिठो
यता बस्नु
मिठो छ,
ज्ञानी बसाइ।
सुप चाहिँ मिठो छ। ल ठिक छ, नसरेरै हो, सरेको
दाजुलाई त सानो बोटको भयो क्या दाजु।
सरेको।
उहाँले खानुभयो भने हुँदैन फेरि साथी।
आउनुहोस् है हजुर।
उहाँलाई पनि
बर्नाबास बर्नाबासलाई दिइहाल्नु त,
दिदी
अहिले खान्छ त म।
तपाईँलाई त अनि सामान पुऱ्याउनु पऱ्यो नि त खाएर।
हजुर।
ल यहाँ पिकनिक ठाउँ पनि कस्तो राम्रो।
म सामान
के अरे म यहीँ राखिदिन्छु
आज 2025 सालको अन्तिम दिनलाई ढिँडो, कुखुराको भात,
तपाईँ नि खानु ल, म पड्किन्छु।
पख्नु न, सँगै खाउँला नि हामी।
कुखुराको मासुको झोल खाएर बिदाई गर्दैछौँ हामी।
हुन्छ, को को बाँकी हुन्छ,
कुखुराको भात।
तपाईँ मात्रै बाँकी
सँगै खाउँ न होला।
अनि अघि अनि समिताले झन्डै मलाई खुइलाउने भन्दै थियो।
केही हुँदैन, केही हुँदैन।
अनि
कुरा खुलाउनु दाजु भनेको दाइ तपाईँलाई खुला भनेको छिटो बोलाइ दाजु, छिटो बोलाइदियो त। आयो छिटो बोले भए त्यसो भए। ए चिसो चिसो पनि ल्याएको छु त।
ल्याउनुहोस् ल्याउनुहोस्,
ल
भिडियो गर्नु मिल्छ?
मिल्छ मिल्छ मिल्छ, गर्नुहोस् ल गर्नुहोस्।
म नि एउटा गर्छु, किनभने यस्तो सँगै भेट्न अलिक गाह्रो होला नि त है।
ए मिलायो भने त के गाह्रो हो,
यही त बहिनीको पनि मिलायो भने त आइहाल्ला नि त, यही कुरो।
यसपालो सोच्नु त सोचेको हो, म आफै इन्डियातिर भएर त्यो पनि अब विचार गर्दैछु।
कत्रो। ए अँ
अब नयाँ साल आउँदैछ कि,
अँ।
तर ढिँडो चाहिँ लास्टै मिठो।